नमस्ते, ग्रेस किचनमा तपाईहरुलाई एकपल्ट स्वागत छ। र आज हामी बनाउन गएको छौँ यो गोरुको मासु र इस्कुस, जो आजकल अब इस्कुसको सिजन हो र हामी घरमा साधारण प्रकारले कसरी एकदमै स्वादिष्ट बनाउन सकिन्छ र यसको लागि हामीलाई यी सामग्रीहरू चाहिन्छ। यहाँ रातो खोर्सानी सुक्खा र धनियाँको पाउडर, जिराको पाउडर अनि हल्दीको पाउडर अनि गरम मसला। यहाँ मैले एक एक टिस्पुन लिएको छु अनि अदुवा लसुनलाई यहाँ चप गरेको छु, रातो खोर्सानी यो पिसेको अनि दुईटा प्याजलाई स्लाइस गरेर काटेको छौँ। साथै यहाँनिर दुईटा टमाटरलाई पनि चप यसरी गर्नुपर्छ र मैले एउटा दुईटा इस्कुस यहाँ चाहिँ यस्तो प्रकारले काटेको छु र सरसोको तेल यहाँ लिएको छु मैले र यसमा धेरै स्वादिष्ट बन्छ सरसोको तेलमा। र यहाँ चाहिँ मैले मिट, गोरुको मिट लिएको छु। तपाईहरूले यसको बदलीमा अरू मिट पनि लिनु सक्नुहुन्छ। र एउटा प्यान लिएर यसमा 4 टिस्पुन सरसोको तेल हाल्नुपर्छ। मासुमा अलिकति तेल ज्यादा जान्छ। र यसमा यो तातिएपछि रातो खोर्सानी अनि तेजपत्ता, तपाईले यसमा दालचिनी अनि अलैँची पनि हाल्नु सक्नुहुन्छ। जस्तै यो खरिन्छ, अब हामीले यसमा काटेको प्याजलाई हाल्छौँ। यो काटेको प्याज राम्ररी हामीले यसलाई ब्राउन भएपछि यसमा हामीले फेरि काटेको लसुन र अदुवा हाल्छौँ। अब यो राम्ररी भुनेपछि, यो जब भुनिसक्छ अब हामी यसमा मसला जो हामीले निकालेको छौँ सबै हाल्नेछौँ। र यो घरमै बनाएको मसला हो, यसलाई चाहिँ भुनेर चाहिँ पिसेको छौँ। तपाईहरूले पनि यसरी नै बनाउनुहोला। धनियाँ अनि जिरा अनि यो हल्दी हालेर पहिला हामी र यसमा रातो यो पिसेको खोर्सानी हाल्नेछौँ। तपाईहरूले यसको बदलीमा रेड चिल्ली पाउडर पनि हाल्नु सक्नुहुन्छ अनि स्वाद अनुसारले नुन। अब यो सबैलाई मजाले यसलाई चाहिँ हामीले पकाउनु पर्छ। तर यो मसला अलरेडी यसलाई भुनेको हो, त्यति पकाउने उयो छैन। अब हामी मिट हाल्छौँ र यो मासुलाई चाहिँ मसला साथसाथ हामीले पकाउनु पर्छ, बिना पानी हालेर यसरी राम्ररी चलाइकन यसलाई हल्का फ्लेममा चाहिँ हामीले पकाउनु पर्छ, किनकि यो मासुले चाहिँ आफ्नै पानी छोड्छ। यसरी हामीले एकदमै लो फ्लेममा यसलाई पकायो भने यो एकदमै टेन्डर अनि सफ्ट प्रकारले पाक्छ। अब यसलाई हामीले ढाक्छौँ। हेर्नुहोस्, यो आफै पानी छोडेको छ। र मासु बनाउँदा हामीले जति भुनेर बनाउँछौँ त्यति नै स्वादिष्ट हुने गर्छ। कतिजनाले पानी हाल्छ पहिला र यसमा स्वादहरू हराएर जान्छ। र यसरी हामीले भुन्नुपर्छ मासुलाई है। अब यो तपाईले यसको बदलीमा अब खसीको मासु लिनु सक्नुहुन्छ। अब यसमा गरम मसला हालेर चाहिँ यसलाई फेरि पनि चलाइवरी अब यसमा हामीले जुन चाहिँ काटेको इस्कुस छ त्यसलाई तपाईहरूले हाल्नु सक्नुहुन्छ। यसको बदलीमा अहिले सिजन छ, मुला हाल्नु सक्नुहुन्छ, आलु हाल्नु सक्नुहुन्छ। र मलाई चाहिँ यो इस्कुस साह्रै मनपर्छ र इस्कुससँग यसरी। र टमाटर चाहिँ हामीले लास्टमा हाल्नुपर्छ। टमाटरको काम चाहिँ खालि ग्रेभी गर्नु हो। कतिजनाले पहिल्यै टमाटर हाल्छ र यो मासु चाहिँ पाक्दैन। अनि कुकरमा पकाएको चाहिँ एकदमै त्यो नरम हुन्छ, खानुमा मजा आउँदैन। त्यसर्थ हामीले यो भुनेर नै बनाएको साह्रै स्वादिष्ट हुन्छ। अब हेर्नुहोस्, यो अब पहिल्यै मासु पाकेको छ, अब इस्कुस सँगसँगै यो मासु पाक्छ। फेरि यसलाई हामी 5 देखि 10 मिनटसम्म हामी लो फ्लेममा पकाउँछौँ। अब हेर्नुहोस्, यो राम्ररी पाकिसकेको छ। अब हामी यसमा टमाटरलाई एड गर्नेछौँ। टमाटर तपाईहरूले आफ्नो हिसाबले हाल्नु सक्छ। जब तपाईहरूलाई ज्यादा ग्रेभी चाहिन्छ ज्यादा टमाटर लिनुहोस्। मैले यहाँ सानो सानो दुईटा टमाटर लिएको छु। अनि तपाईहरूले कस्तो प्रकारले अब ग्रेभी चाहनुहुन्छ त्यो अनुसारले हल्का गरम पानी हाल्न सक्नुहुन्छ। र टमाटरले आफ्नै पानी छोड्दा हामीलाई चाहिएको जस्तो ठिक ग्रेभी यसरी बनिन्छ।
यो हामीले हेर्नुहोस् बिना पानीको हामीले बनाएको छ। अब हामीले यसमा धनियाँ हाल्नु सक्नु, मैले यहाँनिर पुदिना हालेको छु र पुदिनाको जुन स्ट्रङनेस छ र गोरुको मासुको यसलाई चाहिँ एकदम राम्रो कम्बिनेसन हुन्छ। अब यो हाम्रो बनिसकेको छ, एकदमै राम्रो स्वादिष्ट। अब तपाईहरूले यसमा अझै ग्रेभी चाहनुहुन्छ भने पानी हाल्नु सक्नुहुन्छ। अब हामी एउटा सर्भिङ बोलमा यसलाई टर्न गर्छौँ। हेर्नुहोस् कति डिलिसियस छ, डिलिसियस बनिएको छ यो। र तपाईहरूले यो घरमा ट्राई गर्नुहोस्, तपाईँहरूको पाहुना आउँदाखेरि यो एकदमै राम्रो बन्छ। र हेर्नुमा जति यो डिलिसियस छ त्यति नै यो खानुमा पनि डिलिसियस छ। र तपाईहरूलाई मलाई आशा छ मेरो यो डिस मन परेको छ अनि तपाईहरूले यो घरमा कोसिस गर्नुहोस् अनि आफ्नो गेस्टलाई खिलाउनुहोस्। यो गरममा गरम भातसँग रोटीसँग लिनु सक्नुहुन्छ। र मेरो च्यानललाई तपाईहरूले नबिर्सिकन सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला। बेलको बटन पनि।